राज्य सरकारको ध्यान पुर्याउन के हामीले अब थाल ठटाएर यी सबैजना व्यक्तिलाई हामी भोका भयौँ सरकार, ए प्रधानमन्त्रीज्यू हामी भोका भयौँ, ए लौन मन्त्रीज्यू भोका भयौँ भनेर थाल ठटाउँदै प्रधानमन्त्री निवाससम्म जानुपर्ने हो। त्यो ध्यान आकर्षण उहाँलाई सुनाउनुको लागि कि सुनेर पनि नसुने जस्तो गर्नुभएको। यी व्यक्तिहरू हामीलाई कुरेर बसिरहेछन्। यो व्यक्ति यो यो त्यो चिजले जहिले पनि हामीलाई बस्न दिँदैन। त्यही भएर खाना लिएर हामी जहिले पनि सडकमा आउँछौँ, होइन? होइन भनेदेखि सडकका यी भोका व्यक्तिहरू एकजुट भएर एकै ठाउँमा थाल ठटाउँदै हामीलाई भोक लाग्यो भनेर सडकमा उत्रियो भनेदेखि फेरि राज्यलाई अथवा पदमा बसेका ती व्यक्तिहरूलाई अर्को धक्का लाग्न सक्छ। उहाँहरूले प्रत्येक व्यक्तिले 5000 5000 5000 दिनुभएको छ।
यो हाम्रो मात्रै होइन, यो तपाईँको मात्रै होइन, यो सम्पूर्ण हामी सबै नेपाली नागरिकको कर्तव्य हो।
उहाँहरूको सहयोगी मनलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। नेपाली
तपाईँले यसलाई प्रतिनिधि पात्र भएर राम्रो काम गर्नुभएको छ।
हस्, thank you, thank you.
सहयोग।
सबैजनाको अभिभावक हाम्रो विनयजङ बस्नेत सरलाई ताली एकपटक।
माइती घरमा उफ्रिने, फेसबुक लाइभ गरेर 36 साल, 7 साल, 46 साल, 17 साल विदेशमा बस्ने 80 लाख भनेर चाहिँ कराउनेहरूसम्म पनि पुगोस्। सडकमा हुनुपर्छ उनीहरू यतिखेर। सडकमा लाखौँ भोका व्यक्तिहरू छन्, सडकमा लाखौँ व्यवहारिक व्यक्तिहरू छन्। हेर्नुहोस् यी आमाहरूलाई, यी आमाहरूको यो अनुहार हेर्नुहोस्, यी आमाहरूको चाहिँ हुन्छ नि एउटा तरिकाको भित्रको आश हेर्नुहोस्।
नेपालमा दोस्रो चरणको लकडाउन चलिरहेको छ, बन्दाबन्दी चलिरहेको छ। कोरोनाको मारमा छौँ हामी। नेपाल मात्र होइन, विश्व नै कोरोना संक्रमणको जोखिममा छ। नेपाल पनि यो महामारीबाट अछुत रहन सकेको छैन। सरकारले महामारी फैलिन नदिनको लागि भनेर लकडाउन घोषणा गर्यो। यो दोस्रो चरणको लकडाउन हो। लकडाउन घोषणा त गर्यो, तर अव्यवस्थित र अपरिपक्व तरिकाको लकडाउन घोषणा भयो सरकारबाट। सरकारी निकायबाट यो सोचिएन कि दिनदुखी मजदुरहरूलाई के हुन्छ यो अव्यवस्थित लकडाउनले, त्यो नसोचिकन लकडाउन सुरु भयो। महलमा बस्नेहरूको लागि केही असर गर्दैन यो लकडाउनले, तर असर गर्छ त केवल यी गरिब दुखीहरूलाई, जो दिनभरि मजदुरी गरेर बेलुका घर फर्कँदा परिवारको लागि प्लास्टिकमा 1 किलो चामल, थोरै दाल बोकेर जाने गर्दछन्। असर त उनीहरूलाई गर्छ जसको न खानाको ठेगान छ न त बस्नको ठेगान। जनताले तिरेको करमा रमाउने सरकारलाई न त दिनदुखी गरिबहरूको चिन्ता छ न त देशको। सरकार आफ्नालाई कसरी माथिल्लो पदमा राख्न सकिन्छ भन्ने होडबाजीमा चलिरहेको छ। हामी करिब 5 बजे पशुपति क्षेत्रमा पुगिरहँदा भोको पेट बोकेर खानाको पर्खाइमा रहनुभएका सयौं यही देशका नागरिकलाई देखिरहनु भएको छ। बच्चादेखि वृद्धसम्म सबैजना भोको पेट लिएर निन्याउरो अनुहार बनाएर खाना कुरेर बसिरहनु भएको छ। हामीले केही व्यक्तिलाई सोध्यौँ पनि खाना कति बेला आउँछ त भनेर सोद्धा उहाँहरूले मलिन स्वरमा जवाफ दिनुभयो, बाउ छोरीको खाना आउँदैछ, आउने समय हुँदैछ। बाउ छोरी यानि कि व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष विनयजङ बस्नेत अनि उहाँको छोरी सपना। यो ठाउँमा बाउ छोरीको खाना भनेपछि सबैजना घन्टौँसम्म कुरेर बस्नुहुन्छ अरे। हामीले उहाँहरूसँग कुरा गर्दै गर्दा केही समय पछाडि विनयजङ बस्नेत र उहाँको छोरी सपनाको समूहले ल्याउनु भएको खानाको गाडी आइपुग्यो। सबैजनाको अनुहारमा खुसी देखिन्थ्यो, अब पेट भरिने भयो, अब खाना आयो, आज चाहिँ भोकै सुत्न नपर्ने भयो भनेर उहाँहरूको अनुहारमा त्यो खुसी सजिलै महसुस गर्न सकिन्थ्यो। आज विशेष दिन पनि रहेछ। संस्थाको एक सक्रिय सदस्य मुना अधिकारीजीको जन्मदिन। असहायहरूको बीचमा आफ्नो जन्मदिन मनाउने र यी असहायहरूको आशीर्वाद थाप्ने र उहाँहरूले आज केक काट्दै हुनुहुन्छ। केक काटेर सबैलाई केक र खिर खुवाउँदै हुनुहुन्छ। ससम्मान छ यी समूहलाई, ससम्मान छ यी सम्पूर्ण व्यक्तिहरूलाई। यो त सिर्फ एउटा नमुना मात्रै हो। यहाँ जस्ता सयौंको सङ्ख्यामा भोका पेटहरू हामीले काठमाडौँको धेरै ठाउँहरूमा देख्न सक्छौँ। कहिले जान्छ सरकारको नजर, कहिले जान्छ सरकारको ध्यान?
मिलेर सबैले आफ्नो ठाउँबाट गरिरहनु भएको यो बेलामा
भोलि ल भोलि हामी आउँछौँ।
भोलि हस्, मेरो विनय बस्नेत, मेरो 9865 10 50 60 5 0 6।
तपाईँको शुभ नम्बर दिनुहोस्। तपाईँको नम्बर पाए हुन्छ नि भयो। ल हामी भोलि यहीँ आउँछौँ, तपाईँलाई सम्पर्क गर्नु।
हस् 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 गरिदिनु होला।
हस्, धन्यवाद।
तर कस्तो भनेदेखि जन्मदिन सडकमा बसेर पनि सडकका व्यक्तिहरूसँग पनि जन्मदिन मनाउन सकिन्छ। आज मुना दिदीको बर्थडे, हाम्रो टिमको एकजना अग्रज दिदी, जो दिदी सडकमा बसेर यी बेसारा यस्तो व्यक्तिहरूसँग पनि जन्मदिन मनाउँछु भाइ भनेर भन्नुहुन्छ, हामीसँग सधैँभरि सहकार्य गर्नुहुन्छ। भनेपछि राज्य सरकारको ध्यान पुर्याउन के हामीले अब थाल ठटाएर यी सबैजना व्यक्तिलाई हामी भोका भयौँ सरकार, ए प्रधानमन्त्रीज्यू हामी भोका भयौँ, ए लौ न मन्त्रीज्यू भोका भयौँ भनेर थाल ठटाउँदै प्रधानमन्त्री निवाससम्म जानुपर्ने हो। त्यो ध्यान आकर्षण उहाँलाई सुनाउनुको लागि कि सुनेर पनि नसुने जस्तो गर्नुभएको। हामीलाई रहर छ त यो कोरोनामा सबैजना लकडाउनभित्र घरमा बसेका छन्, सबैजना चाहिँ भनौँ न डर छ, त्रास छ, तर हामी यिनीहरूको माया, यो व्यक्तिहरूको भोकले त हामीलाई तान्छ, यी व्यक्तिहरूको आशले हामीलाई तान्छ, यी व्यक्तिहरू हामीलाई कुरेर बसिरहेछन्, यो व्यक्ति यो यो त्यो चिजले जहिले पनि हामीलाई बस्न दिँदैन। त्यही भएर खाना लिएर हामी जहिले पनि सडकमा आउँछौँ, सडकमा हुन्छौँ, हुनुपर्छ। सबैतिरबाट धेरैजना साथीहरूले गरिरहनु भएको छ। त्यही भएर यो कुरालाई जहिले पनि ध्यान पुगोस्। यो राजनीतिक मतभेद अथवा राजनीतिक कुनै त्यस्तो केही होइन, हामीलाई रहरले आएको होइनौँ। यो हामीले देखेको भोग राज्यले पनि देखिदियोस्, सम्बन्धित निकायले देखिदियोस्, पदमा जो हुनुहुन्छ उहाँले पनि देखिदिनुहोस्, होइन? होइन भनेदेखि सडकका यी भोका व्यक्तिहरू एकजुट भएर एकै ठाउँमा थाल ठटाउँदै हामीलाई भोक लाग्यो भनेर सडकमा उत्रियो भनेदेखि फेरि राज्यलाई अथवा पदमा बसेका ती व्यक्तिहरूलाई अर्को धक्का लाग्न सक्छ। त्यहाँसम्म यो हुन नदिनुहोस्। त्यही भएर अहिले नै व्यवस्थापन कसरी गर्न सकिन्छ साँच्चीकै गरिदिनुहोस्। त्यत्तिकै सम्भव भएको छैन। धेरैजना दाइ दिदी साथीभाइहरूले लाइभ हेर्नुहुने धेरैजनाको मद्दतले सहयोगले आज यो सम्भव भएको छ र लकडाउन अवधिभर हामी यसै गरी रहन्छौँ। एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यो व्यवहार यसै भनेको आएको। अब हामी यता जाउँ न एकछिन।
सुरु गर्न लाग्यो।
हजुर, एकछिन गरौँ।
दर्शकवृन्द, यतिखेर हामी फेरि पशुपति आइसकेका छौँ। अनि जुन आज मुना दिदीको बर्थडे छ, मुना दिदीको बर्थडे चाहिँ यहाँ व्यवहारिक मानिसहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि यहीँ रोडमै बसेर यसरी बर्थडे मनाउँदै हुनुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यतिखेर धेरै मान्छे हुनुहुन्छ यहाँ।
यसो गाड्ने है त,
गाड्ने है रविन्द्र सर। यो तरिकाले आज बर्थडे मनाउँदै हुनुहुन्छ। हेर्नुहोस् लाइभमा धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। सडकमा बसेर सडकका व्यक्तिहरूसँग सडकमा बसेर सडकका आज अब नाम
हेर्न
सर पनि आउनु भएको छ।
मुना दिदीको बर्थडे यसरी मनाउँदैछौँ होइन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो मुना दिदी यता हुनुहुन्छ।
लाइटर लाइटर
उहाँको बर्थडेको दिन आज यसरी व्यवहारिक मानिसहरूलाई चाहिँ तपाईँको यसरी हामीले खुवाइराखेका यसरी गरिराख्नु भएको छ। एकदमै गर्वको कुरा हो यो भनेको।
सुन्नु न, अगाडि बस्ने मान्छे घरि पछाडि आउँछ।
के दिदी?
सबैलाई दिनुपर्छ होला।
एकजनालाई दिने कि एकजनालाई
बस है,
अलि एजेड खालको मान्छे हेर्नु,
छैन खुद्रा। दाइ आउनु न पशुपतिमा भने केक काट्नलाई, यहीँ पशुपतिमा आउनु न।
यसरी राख्नु राख्ने खालको रहेछ कि मैले गाडेपछि
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, यहाँ आउनुपर्छ। Thank you, यहाँ आउनुपर्छ छिटो।
हजुर
आउनु छिटो।
दाइ राख्नु।
यता दिदी, यता बनायो त फोटो खिच्दैन आउनु नि दाइ, विनय दाइ यहाँ आउनु त, छोरी पनि।
पछाडि बसेर हुन्छ सर, यहीँ आउनु नि सर, पशुपति आउनु, पशुपति अगाडि।
भयो बाल्नु
हजुर तिलगङ्गा अगाडि आँखा
साथी
गाल्ने हो यो।
हुन्छ
सबैको लागि है,
हुन्छ हुन्छ सर, हुन्छ।
ए सबै ताली बजाउनु है। उठ्नु उठ्नु, आफ्नो ठाउँबाट उठ्नु, ल उठ्नु, आफ्नो ठाउँबाट उठ्नु।
बोलिरहेको सबै।
Happy birthday to you, happy birthday to you, happy birthday dear Muna दिदी,
Happy birthday to you.
Happy birthday. फेरि एकपटक जोरदार ल ह्याप्पी बर्थडे है।
उहाँलाई बोलाउनु भयो भने हजुर।
त्यति बेला
यता यता यता। हस्, धेरै धेरै धन्यवाद। उहाँहरूले प्रत्येक व्यक्तिले 5000 5000 5000 दिनुभएको छ। उहाँहरू जस्तो सहयोगी मनलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
यो हाम्रो मात्रै होइन, यो तपाईँको मात्रै होइन, यो सम्पूर्ण हामी सबै नेपाली नागरिकको कर्तव्य हो।
नेपाली।
तपाईँले एउटा प्रतिनिधि पात्र भएर राम्रो काम गर्नुभएको छ, त्यसको लागि हामीले सानो हौसला सहयोग।
हस्, thank you, thank you. हजुरको नाउँ भनिदिनुहोस् न एकचोटि।
नभनौँ होइन, नाउँ भन्दिनँ।
हस्, नेपाली हुनुहुन्थ्यो, सहयोगी।
ओके, धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you, thank you, thank you.
हस्, धेरै धेरै धन्यवाद एकदमै।
यसरी सहयोगी मनहरू सबै नेपालीहरू भइदिनु भयो भनेदेखि कोही मान्छे भोको बस्नु पर्दैन। आज 5-5 हजार 15,000 रुपियाँ 3 जना नेपालीले गरेर हामीलाई गर्नुभएको छ। यो धेरै ठुलो, धेरै हौसलाको काम हो। र आज
यो निकालिदिनुहुन्छ।
भएका दाइ दिदीहरूसँग यो
अब मेन त मैले फर्स्टमा दाइलाई खुवाउँछु होइन केक चाहिँ। हाम्रो अभिभावक उहाँ हुनुहुन्छ होइन, सबैभन्दा स्पेसली अभिभावक उहाँ हुनुहुन्छ। बुढा मान्छेलाई
उहाँलाई
फर्स्टमा पछि
ल मलाई केक खाँदैन भयो उहाँले, उताबाट खिच्नु त फेरि साट त ल हेर
हामी सबैजनाको अभिभावक हाम्रो विनयजङ बस्नेत सरलाई ताली एकपटक।
ल आउनु, बुढो पालाई फर्स्ट।
एकदम म एकजना दाइ
ल बुवा,
हाम्रो बुढो बा।
ल आशीर्वाद दिनुहोस् हाम्रो दिदीलाई।
फलोस् फुलोस् यस्तै राम्रो देखिरहनु
बा यहाँ आउनु त, यहाँ
आउनु
बा यहाँ आउनु, यहाँ टिका पनि लगाइदिन्छु म हजुरलाई।
तर एउटी आमा हुनुहुन्थ्यो नि यहाँ, वृद्ध आमा।
यसरी नै मनाइरहेको छौँ। ल अब एकजना सडकमा बस्ने बेसहारालाई टिका लगाइदिएर केक खानिदिएर उहाँले आजको आफ्नो जन्मदिन सुरु गर्नुभएको छ। केक काट्ने काम गर्नुभयो, सबैमा चेतना जाओस्। आज कति खुसी हुनुभएको छ सबैजना। आफ्नो लकडाउनको मेन्टेन, एउटा लकडाउन डिस्टेन्स मेन्टेन गरेर अनुशासित भएर बस्नु भएको छ। त्यो एउटा सडकका व्यक्तिहरूको भनौँ न यो ठ्याक्कै थाहा पाइन्छ, यो रहर होइन बाध्यता हो होइन। र आज यति खुसी हुनुभएको छ, यति खुसी हुनुभएको छ। यो भिडियो धेरैभन्दा धेरै मान्छेले सेयर गरिदिनुहोस्, सम्बन्धित निकायसम्म पुगोस्, चिन्तनशील व्यक्तिहरूसम्म पनि यो पुगोस्।
ल आमालाई है।
र राज्यमा बसेका हामी हौँ राज्यको ठेकदार, हामीले गर्ने हो, हामीभन्दा अरू कोही छैन राज्यमा गर्ने भनेर ठुला ठुला भाषण गर्ने, माइती घरमा उफ्रिने, फेसबुक लाइभ गरेर 36 साल, 7 साल, 46 साल, 17 साल विदेशमा बस्ने 80 लाख भनेर चाहिँ कराउनेहरूसम्म पनि पुगोस्। सडकमा हुनुपर्छ उनीहरू देखेर। सडकमा लाखौँ भोका व्यक्तिहरू छन्, सडकमा लाखौँ व्यापारी व्यक्तिहरू छन्। हेर्नुहोस् यी आमाहरूलाई, यी आमाहरूको यो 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 अनुहार हेर्नुहोस्, यी आमाहरूको चाहिँ हुन्छ नि एउटा तरिकाको भित्रको आश हेर्नुहोस्। उनीहरूलाई त्रास बेग्लै छ, आज खान पाइयो भोलि खान पाइन्छ कि पाइँदैन भन्ने त्रास छ। भनेपछि यो आश सहितको त्रास कति दिन बोकेर बाँच्ने, कति दिन बोकेर बाँच्ने भन्ने कुरो हाम्रो प्रश्न हो। र दिदीको आज बर्थडे मुना दिदी सडकका दिदी हुनुहुन्छ यहाँ।
अब सानो नानी ल्याऊ, त्यो छोरीलाई ल्याऊ।
त्यो भएर राज्यका ठेकदारहरू जो जो म हुँ राज्यको, म हुँ राज्यको, अरू म बाहेक अरू कोही पनि छैन, म बाहेकको देश कसैले चलाउन सक्दैन, म बाहेक यो देशमा अरू कोही हुनु हुँदैन र कसैले सक्दैन भनेर चाहिँ घमण्ड गरेर घुम्ने मेचमा बसेका ती अन्धो मान्छेहरू एकपटक पशुपति घुम्न आउने हो, एकपटक चक्रपथ घुम्ने हो।
पह छोरी पह।
कति छन् भोका मान्छे? तिमीहरूले म हुँ देशको ठेकदार भन्दै गर्दाखेरि यो देशमा आश्रित भएर यो देशका नागरिक आज हजारौँ अनागरिक भएर बस्नु परेको छ।
त्यसलाई देऊ है, त्यो पैसा त्यसको आमालाई
देशका नागरिकहरू आज म नागरिकै होइन कि क्या हो, हामी यो देशको जनतै होइनौँ कि क्या हो भनेर बस्नु परेको छ। भनेपछि कहिलेसम्म यो कहिलेसम्म यो भोगेर बस्नुपर्ने हो?
पोलो नजाने।
अनि लकडाउनको बहानामा, कोरोनाको बहानामा यो अरबौँको भ्रष्टाचारहरू भए, तर यी सडकमा बस्ने यी काम गर्छु मजदुरहरू हौँ हामी, काम गर्छु भनेर यिनीहरूको नाउँमा आएका ती पैसाहरू आज यिनीहरूकै लागि खर्च भयो भनेदेखि आज कोही पनि भोको बस्नु पर्दैन, कोही पनि भोको बस्नु पर्दैन।
म चाहिँ तिमीहरू काट्दै बाटो गर, म टिका लगाएर आउँछु।
यो आशीर्वाद दिनुहोस् दिदी।
दाइ, मेरो दाइलाई।